सबैलाई नमस्कार। म चाहिँ एबिएन एग्रो नेपालको सञ्चालक नारायण खड्का। आज चाहिँ हाम्रो आउटलेटमा भएको, हाम्रो अहिले नयाँ खोलेको आउटलेटमा चाहिँ सो गरिएका, देखाइएका, फिटिङ गरेर राखिएका मेसिनहरूको विषयमा केही जानकारी गराउन लागिरहेको छु। विशेष त आज म यो हाम्रो भाइब्रेटरवाला कम्बाइन मिल भन्छ है, यसलाई चाहिँ भाइब्रेटर स्क्रिन प्रयोग गरिएको कम्बाइन मिलको विषयमा तपाईँहरूमा जानकारी गराउन गइरहेको छु। यो चाहिँ सामान्यतया हामीसँग अहिले दुईवटा कम्बाइन मिल छ, यो र यो चाहिँ सामान्य मार्केटमा चलिरहेको, हजुरले चलाइरहेको, गाउँ बस्तीमा तपाईँहरूले युज गरिरहेको कम्बाइन मिल भयो भने यो चाहिँ अलिकति एक्स्ट्रा किसिमको, यो चाहिँ भाइब्रेटर स्क्रिन प्रयोग गरिएको कम्बाइन मिल, यो दुईवटा कम्बाइन मिलको विषयमा हजुरलाई म जानकारी गराउन गइरहेको छु। यो भाइब्रेटर कम्बाइन मिलको विशेषता भनेको चाहिँ हामीले एउटा डेमो भिडियो पनि बनाएर तपाईँहरूलाई देखाउनको लागि तयारी गरेका छौँ। यो चाहिँ भाइब्रेटर स्क्रिन, यो प्रयोग गरिएको स्क्रिनबाट चाहिँ तपाईँको यो तीन किसिमको मसिनो मसिनो कनिकाहरू हुन्छ। त्यो चाहिँ हामीले खाना बनाउँदाखेरि अलिकति फरक किसिमको त्यो मसिनो किसिमको टुक्रा चामलहरूलाई चाहिँ छुट्याउने नै यसको मेन विशेषता हो। यो चाहिँ तीन किसिमको यसले छुट्याउँछ है। प्लस यो पहिलो चाहिँ हामीलाई खाना योग्य चामल चाहिँ यहाँबाट चाहिँ बाहिर आउट हुन्छ भनेदेखि यो त यहाँ तलबाट चाहिँ मिडिल क्लासको बिचको किसिमको चाहिँ आउने कनिका चाहिँ यहाँबाट पास हुने गर्दछ। यो अब विशेष त हामीले चामलकै लागि हो। प्लस अब यसमा तपाईँको केही मात्रामा 2-4%, 4-5% कनिकाहरूले चाहिँ डिस्टर्ब गरेर हुन्छ। त्यसको लागि चाहिँ मध्यम किसिमको कनिका चाहिँ यहाँबाट निक्लिन्छ भने अर्को हाम्रो सबैभन्दा मसिनो किसिमको कनिका चाहिँ यताबाट यो यतापट्टिको साइडबाट मेसिनले भाइब्रेट गरेर अटोमेटिक हामीले यहाँनिर एउटा बेरिङ युज गरिएको यो भाइब्रेटर स्क्रिन राखेका छौँ, यहाँबाट आउट हुन्छ। यसको कम्बाइन मिलमा मेन चाहिँ यसको विशेषता भनेको चाहिँ भाइब्रेटर स्क्रिन युज गरिएको भाइब्रेटर कम्बाइन मिलको विशेषता चाहिँ यही हो। अब समग्रमा कम्बाइन मिल भनेको हजुरले बुझ्नु नै भएको होला। मैले अगाडि पनि यसको पार्ट पूर्जाहरूको विषयमा भोल्ट मिटरहरू युज गरिएको सम्पूर्ण मैले यसमा पार्ट टु पार्ट मैले देखाएको नै छु। अब तपाईँहरूलाई यदि थाहा छैन भने चाहिँ यो कम्बाइन मिलको विषयमा मैले भने जति पनि यदि जानकारी छैन हजुरहरूलाई भने यो चाहिँ तपाईँको धान यतापट्टिबाट चाहिँ धान कुट्न सकिन्छ। अब मैले चामलको विषयमा अगाडि नै यसको सम्पूर्ण जानकारी गराइहालेँ। यतापट्टिबाट धान कुट्न सकिन्छ भने यतापट्टिबाट तपाईँहरूले पिठो पिस्न सकिन्छ। पिठोमा चाहिँ हामीले अघि भिडियोमा देखाए जस्तै जालीहरू तपाईँको 0.4 एमएमको, 0.2 एमएमको जालीहरू युज गरेर तपाईँहरूलाई आवश्यकता अनुसार जस्तो गाईबस्तुहरूको लागि युज गर्ने हुन्छ। तपाईँहरूले आफूले खानको लागि मसिनो खालको पिठो चाहिने हुनसक्छ। त्यसको लागि तपाईँहरूलाई कस्तो किसिमको चाहिँ पिठो उपयुक्त हो सोही किसिमको तपाईँहरूले जाली प्रयोग गरेर त्यसको स्क्रिन प्रयोग गरेर तपाईँहरूले मजासँग पिठो बनाउन सक्नुभयो। अब चामलपट्टिको विषयमा तपाईँहरूलाई मैले अगाडि नै जानकारी गराइहालेँ। र यसमा चाहिँ एउटा फरक अर्को के पनि छ भने यताबाट चाहिँ अहिले अघि मैले भने जस्तो माथिबाट पिठोहरू तपाईँहरूको गाईबस्तुको लागि जस्तै गहुँ, कोदो, मकै, फापर यस्तो किसिमको चाहिँ चिजहरू पिठो बनाउन सकिन्छ भने यसलाई यता यो सोलीबाट चाहिँ प्लस तपाईँको जस्तो अदुवा, बेसार, मसला आइटमहरूलाई चाहिँ मजासँग अदुवालाई बेसारलाई चाहिँ अदुवाको धुलो बेसारको धुलो बनाउँछु भन्नुहुन्छ भने यतापट्टिबाट हालेर मजाले सुकाएर अब अलिकति नसुकाइ पनि गर्न सकिन्छ। अब त्यो चाहिँ धुलो नहुने भयो, उपयुक्त नहुने भयो। सो कारणले यसलाई सुकाएर त्यसलाई चाना बनाउने हाम्रो सबैलाई थाहा नै छ बेसार बनाउनुको लागि। त्यो चानालाई चाहिँ मजासँग सुकाएर यहाँ हालेर चाहिँ यो चाहिँ अलिकति ठुलो किसिमको सोली दिएका छौँ। त्यही भएर पनि हामीले अब जस्तो भित्रपट्टि चाहिँ यसमा चाहिँ तपाईँको ठुलोवाला जाली हाल्नुपर्ने त्यो अटोमेटिक परि नै हाल्यो। अलिकति हामीले चाना आइटमहरू जस्तो पिठो पिस्नको लागि अब यसमा जाली युज गरिन्छ। यसमा तपाईँको धुलोहरू बनाउनको लागि जस्तो बेसार, खुर्सानी, अदुवाहरूको धुलो बनाउनको लागि चाहिँ यो ठुलो किसिमको सोली दिएको हुन्छ। हामीले यसरी यहाँ दिएका छौँ। यो चाहिँ हामीले यसो गरेर यसरी चाहिँ अब यो ठुलो किसिमको सोलीबाट चाहिँ मजासँग यसलाई चाहिँ खुर्सानी तल भित्र पसाएर अटोमेटिक आफै गइहाल्छ हामीले यो माथि गरिदिएपछि। त्यसपछि हामीले भित्र चाहिँ ठुलो किसिमको जाली युज गरेर चाहिँ मजासँग त्यसलाई धुलो बनाएपछि त्यसलाई तपाईँहरूलाई चाहिँ कतिसम्मको धुलो उपयुक्त हुन्छ।
त्यही अनुसारको त्यो तपाईँले यहाँबाट आउने तल यहाँबाट झरेपछि जस्तो किसिमको धुलो आउँछ, जस्तो खस्रो आयो भनेदेखि प्लस फेरि यसमा हालेर चाहिँ त्यसले मसलाहरूलाई चाहिँ बेसारहरूलाई अदुवाहरूलाई चाहिँ तपाईँहरूले धुलो बनाउन सक्नुहुनेछ। यो चाहिँ एकदमै मार्केटमा हामीले 5-10 वर्षदेखि बेचेर राखिएको एकदमै फेमस मोडेल हो है। मार्केटमा गाउँ बस्तीमा घरहरूमा चाहिँ यो एकदमै उपयुक्त, यो चाहिँ अनिवार्य जस्तै भइसकेको छ है। तपाईँ हामी गाई बस्तु पाल्छौँ भने हामीलाई चाहिँ अलिकति टाढा छ, अलि हाम्रो पुरानो टाइपको अलिक ठुल्ठुलो मिलहरू चाहिँ हामी तपाईँहरूको बस्तीबाट अलिकति टाढा छ भनेदेखि यो चाहिँ एकदमै उपयुक्त। थोरै पैसामा मात्र 40,000 रुपियाँमा चाहिँ यो मेसिन चाहिँ तपाईँहरूले खरिद गरेर आफ्नो घरमा युज गर्न सक्नुहुने भयो। एकदमै उपयुक्त। तपाईँहरू सानो आफ्नो घर परिवार जस्तो सानो टोल बस्ती छ भनेदेखि यो व्यावसायिक हिसाबको लागि पनि तपाईँहरूले मजाले यसलाई प्रयोजनमा ल्याउन सक्नुभयो। तपाईँहरू सहर बजारमा बसेर तपाईँको सामान्य एउटा व्यवसाय गर्छु, एउटा सटरमा व्यवसाय गर्छु, तपाईँहरू जस्तो अदुवाको धुलो बेसारको धुलो मैले अघि भने जसरी बनाएर बेच्छु, व्यवसाय गर्छु भन्नुहुन्छ भने पनि यो एकदमै उपयुक्त छ है यो मेसिन। तपाईँहरू जुन कुनै ठाउँमा हुनुहुन्छ भने पनि सिधा एबिएन एग्रो नेपालमा सम्पर्क गरेर यसको टेक्निकल्ली तपाईँहरू मजासँग आएर हामीले अहिले देखाएको जसरी डेमो गरेको जसरी नै मजाले हेरेर सिकेर चलाएर मजासँग लगेर आफ्नो व्यवसाय गर्न सक्नुहुनेछ। आफ्नो घरमा चाहिँ यसलाई जस्तो घन्टौँसम्म लाग्ने मिल सम्म पुग्नको लागि तपाईँहरूलाई गाह्रो अप्ठ्यारो भइरहेको छ भने तपाईँले थोरै पैसामा आफ्नो घरमा राखेर चाहिँ यसलाई तपाईँहरूलाई कस्तो किसिमको पिठो चामल चाहिने हो सोही किसिमको तपाईँहरूले मजासँग बनाउन सक्नुहुनेछ। यो एकदमै उपयुक्त यो नेपाली किसानहरूको लागि, नेपाली व्यवसाय गर्नेहरूको लागि चाहिँ एबिएन एग्रो नेपाल प्रालीले लगभग दशौँ वर्षदेखि चाहिँ यो मेसिन चाहिँ बजारमा भित्र्याएर तपाईँहरूको सेवा दिइरहेको छ। यसको विषयमा थप जानकारी लिनु पर्यो भने हाम्रो सम्पर्क नम्बर 9847311560 र 9844465890 पनि सम्पर्क गरेर हाम्रो यो मात्र काठमाडौँको जडीबुटी चोकबाट 500 मिटर अगाडि पेप्सीकोला रोडमा अवस्थित हाम्रो यो सोरुममा चाहिँ आएर यो मेसिनको विषयमा थप जानकारी लिएर तपाईँहरूले लिन सक्नुहुनेछ। सामान्य लाइनबाट चल्छ है। यसको मोटर चाहिँ 3 हर्स पावरको मोटर हुन्छ। यो चाहिँ एबिएन ब्रान्डको 3 हर्स पावरको मोटर युज गरिएको एकदमै राम्रो चाहिँ कम्बाइन मिल हो। तपाईँहरूलाई मैले सबै जानकारी गराइसकेको छु। दुईटा बी टाइपको फिता लाग्ने, सामान्य घरको लाइनबाट चल्ने, 220 भोल्टबाट चल्ने। अघि नै मैले तपाईँहरूलाई भोल्ट मिटर पनि मजासँग देखाइसकेको छु भिडियोमा। हामीले सामान्य घरको लाइन जोडिसकेपछि मजासँग त्यो भोल्ट मिटरमा भोल्ट देखाउँछ। तपाईँहरू अलिकति न्यून भोल्टमा चाहिँ यसलाई नचलाउनु होला, किनभने यसको मोटर चाहिँ बिग्रिन सक्छ। यसको क्वाइलहरू तामाको क्वाइल युज गरिएको हुन्छ, त्यो जल्न सक्छ। सोही कारणले तपाईँहरूले कम भोल्टमा चाहिँ यसलाई नचलाउनु होला। 220 भोल्ट र त्योभन्दा माथि आएको छ भने पनि तपाईँहरूले नचलाउनु होला। जस्तो 200 देखि 230 भोल्टसम्म चाहिँ यसले मजासँग धान्छ। त्यतिमा नर्मल्ली अहिले हाम्रो गाउँघरमा लाइन भनेको त्यति नै आउने हो, त्यति नै पावरको आउने हो। सामान्य लाइनबाट मजाले चलाउन सकिने, तपाईँहरूलाई कुनै पनि झन्झट समस्या नहुने, एकदमै कम्फर्टेबल, तपाईँको धान कुट्न पनि मिल्ने, पिठो पिस्न पनि मिल्ने, अदुवा बेसार खुर्सानी सबै चाहिँ मसलेदार आइटम पनि मजासँग बनाउन मिल्ने। तपाईँहरूलाई कस्तो किसिमको तपाईँहरूको धान छ, तपाईँहरूको धान गाउँ खेतीमा चाहिँ कस्तो किसिमको धान उत्पादन हुन्छ, सोही किसिमको धानको साइज अनुसार चाहिँ तपाईँको 3 किसिमको जाली युज गर्न सकिन्छ। यसलाई पनि खोल्न मजासँग सजिलै दुईवटा नट लागेको हुन्छ, यो दुईवटा नट खोलेपछि मजाले त्यो जालीलाई चाहिँ झिकेर तपाईँहरूले चलाउन सक्नुहुनेछ। यसको वारेन्टी ग्यारेन्टीको तपाईँहरूलाई लाग्छ कि यसको वारेन्टी के होला, यसको विषयमा के सब थप जानकारी लिँदाखेरि बिग्रिहाल्ने पो हो कि, यसको समस्या आइहाल्ने पो हो कि, हामीले चलाउन जानेनौँ भनेदेखि यसलाई समस्या हुने हो कि भन्ने पनि हुनसक्छ। यसको चाहिँ वारेन्टी चाहिँ तपाईँको हामीले 1 वर्ष वारेन्टी दिएछौँ है। 6 महिनाको मोटर वारेन्टी प्लस यसलाई मेसिनको चाहिँ हामीले 1 वर्षको वारेन्टी दिएका छौँ। तपाईँहरूलाई जुन कुनै ठाउँमा समस्या परिहालेमा हामीले मजासँग यसको चाहिँ 1 वर्षसम्म चाहिँ यसको हामीले केही समस्या आएमा हामी पूर्णतः यसलाई मर्मत सम्भार गरिदिने, यसको पार्ट पूर्जाहरू चेन्ज गरिदिने काम चाहिँ हामीले फ्री गरिदिएका छौँ। अब प्लस तपाईँहरूलाई यसको क्षमता चाहिँ कति होला, यसले चाहिँ एकदमै थोरै गर्ने हो कि हाम्रो चाहिँ अब हाम्रो परिवारलाई मात्रै धान्ने हो कि व्यवसाय गर्नको लागि चाहिँ नहुने हो कि भन्ने तपाईँहरूलाई दुविधा हुन्छ भनेदेखि त्यो कुरा पनि तपाईँहरूलाई समस्या छैन है।
यसले चाहिँ सामान्यतया पिठोको लागि अलिकति खस्रो पिठो बनाउनु पर्दाखेरि तपाईँहरूले 300 देखि 400 केजीको भित्रमा चाहिँ तपाईँहरूको यसले चाहिँ खस्रो किसिमको पिठो बनाउँदाखेरि, जस्तो गाई बस्तुको लागि, बङ्गुरको लागि यस्तो किसिमको दाना बनाउनु पर्यो भनेदेखि चाहिँ मजासँग यसले क्वान्टिटीमै चाहिँ 400 केजीसम्म चाहिँ यसले मजासँग पिठो पिस्छ भने, अलिकति मसिनो किसिमको पिठो चाहिन्छ तपाईँलाई, अलिकति ओइरो पनि सानै किसिमको ओइरो हालेर चलाउँछु भन्नुहुन्छ भनेदेखि यो चाहिँ अलिकति लगभग 150 देखि 250 केजीसम्मको बिचमा तपाईँहरूको पिठोको साइज अनुसार चाहिँ तपाईँले दिएको ओइरोको अन्तरालमा चाहिँ त्यो बिचको अन्तरालमा यसले 150 देखि 250 केजीको बिचमा यसले मजासँगको मसिनो पिठो निकाल्छ। अब धानपट्टिकोमा चाहिँ तपाईँहरूको यो चाहिँ अब धानपट्टिकोमा चाहिँ यसको 300 केजी है, यसले 250 देखि 300 केजी चाहिँ धान चाहिँ तपाईँहरूले दिएको ओइरो अनुसार तपाईँहरूले एडजस्ट गरेको यो स्विच हुन्छ, यो स्विच अनुसार एडजस्ट कसरी गर्नु भएको छ भन्ने हिसाबले यसले चाहिँ 250 देखि 300 केजी चाहिँ पर आवर चामल निकाल्छ। यो तपाईँहरूलाई के कुनै पनि दुविधा राख्नु पर्दैन है। तपाईँहरूले मजासँग एक बोरा धान चाहिँ ल्याएर मजासँग यहीँनिर चाहिँ कुटेर राम्रो चामल, फाइन चामल निकालेर चाहिँ तपाईँहरूले यहीँबाट सिकेर जान सक्नुहुनेछ। नर्मल्ली पनि हाम्रो नेपाली किसानहरू भनेको अलिकति निम्न आयकै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब 40,000 भनेको अलिकति ठुलै अमाउन्ट हो, कोही कसैको लागि नहुन सक्छ भने कसैको लागि चाहिँ अलिकति ठुलै अमाउन्ट हो। त्यो हिसाबले चाहिँ तपाईँहरूले मजाले म होइन म चलाएर नै लान्छु, घरमा पुगेपछि अरू समस्या भयो भने के गर्ने भन्ने खालको समस्या पनि तपाईँहरूले त्यो खालको टेन्सन पनि नलिकन मजासँगले आफैले धान ल्याएर चलाएर चाहिँ तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ। नेपालको पर जिल्ला सबै ठाउँमा चाहिँ हाम्रो आफ्नो डिलरहरू हुनुहुन्छ, उहाँहरूले हामी कहाँबाट खरिद गरेर त्यहाँनिर चाहिँ सो गरेर यहाँ जस्तै आउटलेट राखेर मजाले पार्ट पूर्जाहरूदेखि लिएर सम्पूर्ण चाहिँ त्यहाँ यो मेसिनहरूको पार्ट पूर्जादेखि लिएर मजाले ढुक्कसँग चाहिँ उहाँहरूले बिक्री वितरण गर्नुहुनेछ। त्यसको लागि पनि हाम्रो आउटलेटबाट हाम्रो डिलरहरूबाट पनि लिन सक्नुभयो भने, होइन म यहाँ काठमाडौँबाटै लिन्छु मलाई यहाँ सजिलो हुन्छ भन्नुहुन्छ भनेदेखि, नभए यहीँबाट चाहिँ तपाईँहरूले मलाई अनलाइन म तपाईँहरूलाई कुरा गर्छु, तपाईँहरू मलाई डेलिभरी गरिदिनु मेरो घरसम्म भनेर भन्नुहुन्छ भने पनि हामीले गाडी चल्ने ठाउँ स्थानसम्म चाहिँ हामीले मजासँग तपाईँहरूलाई डेलिभरीको पनि व्यवस्था गरिदिएका छौँ। ल हेर्नुहोस् त, यो चाहिँ अघि मैले त्यो तपाईँको कम्बाइन मिल पिठो पिस्ने र धान कुट्ने दुइटै एउटै मोटर, एउटा मात्र मोटर 3 एचपीको एउटा मात्र मोटर युज गरेको मेसिन देखाएको थिएँ भने यो चाहिँ तपाईँको छुट्टै एउटा सिङ्गल मोटर युज गरिएको धान मात्र कुट्न मिल्ने। तपाईँहरूलाई लाग्छ कि अलिकति व्यावसायिक हिसाबमा गर्छु भन्नुभयो भने एउटा मात्र मोटर चाहिँ अलिकति छिटो बिग्रिन्छ कि यसको चाहिँ आयु चाहिँ अलिकति कम हुन्छ कि भन्ने लाग्छ भनेदेखि यो चाहिँ तपाईँको एउटा मात्र मोटर युज गरिएको धान कुट्नको लागि मात्र प्रयोजनको लागि त्यही 3 एचपीकै मोटर लाग्ने, यो चाहिँ छुट्टै त्यसैको त्यसले चाहिँ दुइटै काम गर्छ भने यसले चाहिँ सिङ्गल धान मात्र कुट्ने काम गर्ने, यो चाहिँ एकदमै विशेष किसिमको धान मात्र कुट्ने यो राइस मिल भयो है। यो त्यसलाई चाहिँ कम्बाइन मिल भनिन्थ्यो भने यसलाई चाहिँ राइस मिल मात्र भनिने भयो। त्यसमा चाहिँ दुइटै काम गर्ने भएको भएर कम्बाइन मिल भयो भने यो चाहिँ राइस मिल मात्र, यसले चाहिँ धान मात्र कुट्न मिल्ने भयो भने प्लस यसमा छुट्टा छुट्टै जस्तो यसमा पिठो मात्र पिस्न मिल्ने तपाईँको भोल्टमिटरहरू सबै युज गरिएको एभियन ब्रान्डको मजासँग चाहिँ यो चाहिँ 3 एचपीको मोटर लागेको पिठो मात्र पिस्न सकिने मेसिन भयो।